हामीलाई चाहिँ तिहार लागिसक्यो साथीहरू।
हाई।
मच्छरले यति धेरै टोकिरह नि क्या डाबा डाबा। वाह साथीहरू, अर्को ठुलो स्विमिङ पुल देखेँ मैले।
मेरो नि।
यस्ता खालको कट्टु किन्न
भाइ भाइ काटा।
अर्को कट्टु चाहिएको छ भने त्यस्तो पनि किन्न सक्नुहुन्छ।
सबैवटा प्लेटले यो।
Hello everyone, welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई मेरो ब्लगमा। अब हामीलाई चाहिँ यहाँनिर तिहार लागिसक्यो साथीहरू, के गर्नु, झोला बोकेर पत्ता टिप्न जान लागेको छ।
मेरो यति कट्टु
यहाँ चाहिँ हेर्नु न, यो रेकर्डमा आइज भन्दा भन्दै यो चाहिँ अगाडि अगाडि हिँडिरहेको छ कि
ए बाला लुग्ला मछलीको खाने हो।
खान्छ आज हामीलाई। केही पनि ल्याएन त उयो सर्टहरू।
एउटै भेट्दैन होला, यति ठुलो। मेरो त सबभन्दा ठुलो झोला छ।
मेरो त नि
हामीलाई चाहिँ तिहार लागिसक्यो साथीहरू।
मेरो चाहिँ मिडियम साइजको छ।
हेर्नु यहाँनिर नापेर हेरौँ त ल। मेरै ठुलो छ ल।
अनुहार चाहिँ कस्तो देखिरह होला, किनकि हिजो पनि मकै रोपेर आज पनि मकै रोपेर आएको हो क्या हामी चाहिँ। अनि मस्त सुतिरहेको थियो, यसले चाहिँ आएछ उठाउनलाई पत्ता टिप्न हिँड भनेर।
यो चाहिँ भनेको त्यत्रो भनेको
पत्ताको चाहिँ टपरी बनाउनु पर्छ नि त साथीहरू, त्यही भएर हो हामी जान लागेको।
दुईजनाको छ त, अब दुईजनाको
तिन चारजना, अनि उतानिर साथीहरू छ
लम्बाइ चौडाइ सबै बढी सानो।
है झोला छानी झोला नापिरहेको छ।
अझै। यो झोला भरिभरि ल्याउने रे आज यिनीहरूले।
म सक्दिनँ नि, तिमीहरू दुईजना भर्छ ल, तर म चाहिँ सक्दिनँ,
म सक्दैन, राम्रो राम्रो पत्ता खोज्नुपर्छ।
हामी दुईजनाले धरी त भर्दैन थियो, अनि हामीलाई त्यति ज्ञान छैन नि त, त्यही भएर।
भर्दैन। खोज्नै आउँदैन भने पनि कुन पत्ता टिप्नु थाहा त छैन।
त यता हामी चाहिँ फाइनली जङ्गलमा आइपुगिसक्यो। हेर्नु यहाँनिर सेनापतिहरू छ।
अँ
सेनापति।
हिँड्नु, हाम्रो जङ्गल चाहिँ एकदम राम्रो छ,
बाहुबली बाहुबली चाहिँ को रहेछ? मलाई त बाटो थाहा हुँदैन, यस्तो छिरे कि छिर्ने हो।
बाटै थाहा हुनु पर्छ, जङ्गल हो जङ्गल, जता छिरे नि हुन्छ। अनि हामीले चाहिँ यहाँनिर पत्ताहरू टिप्नुपर्ने हुन्छ। ऊ यस्तोको पत्ता हो, सागु भनेको ऊ त्यस्तोको पत्ता हो, ऊ यस्तो यस्तो हिँड्दै।
राम राम टिप भने है।
अनि हामीलाई चाहिँ आए नि नआए नि अब राम्रो राम्रो टिपेर लग्नुपर्ने हुन्छ गाइजहरू। यहाँनिर चाहिँ हामीले चाहिँ ओके, यहाँनिर फुल कस्तो राम्रो,
कति राम्रो है त कलर।
कस्तो राम्रो के। तर जङ्गलतिर राम्रो राम्रो फुलहरू भेट्छ नि साथीहरू।
यो चिनो के को?
च्याउ भेट्यो भने पनि बोकै केटेर।
यो चिनो के को होला? यो भित्र चाहिँ के छ गाइस?
यहाँ को छ होला?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
मर्छु म त यस्तो भएको नि, म त कहाँ आएछ भनेर आमा जङ्गलमा आएर सातो जस्तो साथीहरू। यहाँनिर चाहिँ मामा आइरहनु भएको रहेछ कि, त्यहाँनिर हेर्नु न। म चाहिँ मामलाई आइ भन्न लाउँछु है अब। कोचाङ
ऊ के अरे माने बुढी।
हाई भन न माम। हाई।
हाई।
खोइ देखेन हामीले त, कस्तो चात्तै गयो एक्कासी झलस्स देख्दाखेरि के जङ्गलमा अब डर लागिहाल्छ नि होइन साथीहरू। हामी चाहिँ अलि भित्रै गएर छिर्ने कि, किनकि छेउछेउमा त हुँदैन नि त त्यति राम्रो राम्रो पत्ताहरू, त्यही भएर। अब सहरतिर त प्लेट प्लेटमा एकदम दामी दामी प्लेटतिर हुन्छ होला, गाउँघरमा त साथीहरू जहिले पनि हो कि टप्परीमा मात्रै दिने। अनि त्यही भएर हामी चाहिँ दाजुभाइको लागि टप्परी बुन्नको लागि यहाँ पत्ता खोज्न आएको। कस्तो डर लाग्यो नि अघि मलाई, झन् त्यो उयो हेरिरहेको थिएँ कि, अनि त्यही माथि चिया भेट्यो नि धेरै मच्छर टोक्न सुरु गरिसक्यो, बौलाबाला लुगा लगाइन। सो गाइज अब हामी चाहिँ पत्ता टिप्न सुरु गर्छौँ है त। सो गाइज हेर्नु यहाँनिर पत्ता टिपिरहेको छ, हामी चाहिँ टन्नै भर्न भर्न लागिसक्यो कि। मच्छरले यति धेरै टोकिरह नि, हातहरू पनि कस्तो धेरै कालो कालो भइसक्यो के। अनि यहाँनिर चाहिँ सबैजना खोजिरहेको छ हेर्नु त्यहाँनिर पनि। अनि यहाँतिर अब खोज्दै, किनकि मोबाइल समात्यो भने त पत्ता टिप्न सक्दैन त, त्यही भएर यो रेकर्ड चाहिँ भर्खर गरेँ कि मैले।
पत्ताहरू यस्तो टिप्नुपर्छ साथीहरू, ठुल्ठुलो अलि, किनकि टपरी बनाउनु पनि सजिलो हुन्छ नि त, त्यही भएर। अब म चाहिँ एकछिनमा भेट्छु साथीहरू, यहाँ पत्ता टिप्न ढिलो भइसक्यो। हाम्रो चाहिँ पत्ता टिपेर पनि सकिसक्यो। हेर्नु हामी दुईजनाको देखाइदियो, यसरी उठा न उठा न।
मछली टोकेर मर्न आइसक्यो म। ल
वा कति कति मुठा होला यो चाहिँ। अनि हामीले चाहिँ दुई मुठा पनि फाल्यो क्या साथीहरू, त्यो अगाडि अगाडि त अलिक कस्तो नराम्रो नराम्रो भेटेको थियो कि, अथवा मच्छर टोकेर मार्न लागिसक्यो यहाँनिर।
सबै खाइसक्यो कि
अनि त्यही भएर हामी चाहिँ यहाँ बाटोमा यस्तो बाटोमा पनि हिँडेर गइरहेछौँ। वाउ, रुख पनि रहेछ यहाँनिर, मलाई चढ्नु चढ्नु मन लाग्यो अब। लड्छ लड्छ, आयो बङ्गा लाग्यो यहाँनिर छुट्टाले। वामा बाटो निस्किन थालेछ, तर यसरी हिँड्नु पर्ने साथीहरू। त्यो त चारजना हेर्नु नि त्यहाँ यसरी हिँडिरहेछ। अनि हामी चाहिँ यहाँ पछाडि पछाडि छौँ। आज पत्ता टिपेर चाहिँ यस्तो धेरै गाह्रो भयो नि, मेरो हातको छाला पनि गयो अघि त्यहाँनिर त्यो पत्ता चुटाउँदाखेरि बेसरी चुटाएको थिएँ, त्यही भएर साथीहरू। तँलाई केही भन्नु छ?
म त चिलाएर छ्या।
कस्तो फिल भइरहेछ?
हेर यहाँ कति धेरै डाबर, यहाँ हेर न,
हेर्नु न यसको यहाँ डाबर डाबर, आमामामा मेरो हातमा रहेछ, मेरो पनि यता हाततिर पनि छ, मर्न लागिसकेको।
निधारमा पनि होला, यता पनि सबै डाबर डाबर छ।
ओ यो पत्ता टिप, यो पत्ता टिप, त्यो पत्ता टिप न।
एउटा एउटा चाहिँ के खाने?
राम्रो पत्ता भेट्ने बित्तिकै टिपिहाल्नुपर्छ साथीहरू। हामी दुईजनाले टिपेर त्यति पार्यो, तिनीहरूको पनि भरिभरि छ, हाम्रो पनि थोरै छ। थोरै के भन्नु, अब पुग्छ कि पुग्दैन, सबै एकै ठाउँमा गर्न थाल्यो कि फ्यामिलीहरू।
यो पत्ता के एउटा पनि राम्रो छैन, मार्छ सबै च्यातेको
मैले टिपेकोहरू त ठुल्ठुलै छ है, तर
च्यातेकोहरूको जस्तो के पल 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 पल
के हुँदैन, साइड साइडमा हाल्न भइहाल्छ न।
यत्रो यत्रो टिपेको छ, त्यतिकै छ डुना गर्ने।
मैले चाहिँ अरूलाई सानो सानो कि टिप्छ होला भनेर ठुल्ठुलो टिपेको थियो, सानो सानोलाई ध्यान नदिएर त्यही भएर सानो सानोहरूको चाहिँ कचौरा बनाउनलाई हुन्छ, डुना बनाउन।
बरु मेरो खुट्टामा कटुलाएर एउटा पनि देखेर टोकेन, हाततिर हेर्दा
कस्तो हातमा त के साह्रो टोक्यो के, मलाई एउटा लट्ठीले घोचे जस्तो भएको थियो, कस्तो पोले जस्तो भइरहेछ।
हातमा नि
के लट्ठीले हो के, मैले ध्यानै दिएन कि त्यो पत्ता टिप्ने बेलामा। ओइ पख्न, तिमीहरूको एक्सप्रेसन यहाँनिर, ए एक्सप्रेसन होइन साथीहरू, एक्सपिरियन्स। मेरो टङ स्लिप भएछ अलिकति। तिमीहरूको एक्सपिरियन्स सुन्नु पऱ्यो यहाँनिर कस्तो भयो भनेर। ओ my God, तेरो देखाइदियो यहाँनिर, त्यति टिपे धेरै छैन, तेरो सिरीको त्यो झोलामा छ,
त्यति धेरै टिपेको छैन अरे अझ। मेरो झोलै भर्ने।
देखाउन त कमसेकम। निरुको पनि देखान, निरु त झन् एक्लै हिँड्ने पार्टी पो हो त यो।
मेरो त टिमिक्क छ यी।
वा
एक्लै हिँड्ने पार्टी रे, म पछि पछि हिँडिरहेको थिएँ ल तिमीहरूको, मैले बस न शब्दमा त नबोलेको।
कति बज्दा पनि बज्दैन रहेछ यो त।
निरुको टाउको भएर त्यहाँनिर मच्छर घुमिरहेछ।
तिमीहरू यो भनेको हिरोनीहरूलाई परीहरूलाई रानीहरूलाई ताज उदय गरेको ठाउँ हो,
कहाँको बाटो मिल्यो हामी यो
हे
साथी
मायामी
भगवान्,
नआउन आँटेको।
ओ my God साथी, वो ओइ के भयो?
म यिनीहरूलाई घरमा लिएर गएर, म घरमा पाल्न लिएर जान अलिक नथपा न। घरमा पाल्न लिएर जान अलिक नथपा न।
मेरो टाउकोमा त छैन होला है।
घरमा
घरमा किन पाल्नु, घरमा यतिकै भइहाल्छ नि। मेरो भाइ
पाल्नलाई लिएर जान आँटेको हो झन्।
सो गाइज, तपाईँहरूलाई चाहिँ यदि यस्तो मौसमतिर स्विमिङ गर्न मन छ, पौडी खेल्न मन छ भने चाहिँ तपाईँहरू एकदम स्पेसल ठाउँ यहाँनिर हेर्नुहोस्।
यहाँ
वा
Oh my God!
यहाँनिर आउनु होला, किनकि यहाँनिर पाडाहरू पनि पौडी खेल्छ नि त, त्यही भएर।
मित्रहरू भन्न, मित्रहरू
मित्रहरू, हाम्रो कालो कालो मित्रहरू, निरुको बेस्टी। वा साथीहरू, अर्को ठुलो स्विमिङ पुल देखेँ मैले, हेर्नुहोस् त्यहाँनिर। ओ यहाँ त माछा पनि छ क्या। यस्तो हिलो हिलोमा हिँड्नु परिरहेको छ हामीलाई चाहिँ। जङ्गल बिहान बिहान मकै रोपेर थाकिरहेको थियो, झन् जङ्गलमा हिँड्ने यति धेरै हात पनि गलिसक्यो। आया च्याउ चाहिँ हामीले एउटा नि भेटेन साथीहरू, किनकि हामी त डुना टिप्न गएको हो नि त, ए पत्ता टिप्न गएको हो नि त, डुना मात्र भन्न आइरहेको छ अघिबाट। यतिकै बनेकै आउनु रे के
कस्तो पानी प्यास लाग्यो मलाई त।
पानी भने के हो?
वाटर वाटर भनेको के हो?
तिमीहरूलाई त्यो उयो बनाउन आउँछ कि आउँदैन भन् त?
म पनि पानी आइरहेछ।
टपरी बनाउन को को आउँछ?
मलाई आउँछ डुना टपरी चाहिँ आउँछ।
मलाई पनि, मलाई डुना मात्र आउँछ है।
मलाई नि डुना।
मलाई चाहिँ दुइटै आउँदैन। किन भने साथीहरू,
सिक सिक मामहरूसँग।
म त स्टिचले बनाइदिने, स्टिचले।
स्टिचले मलाई किन आउँदैन थाहा छ साथीहरू?
पानी छ।
किनकि अलिकति कमजोर छु नि त म। यस्तो हाँसिरहेको छ नि त्यहाँ मान्छेहरू हिँडिरहेको छ कि, हेर्नु नि त्यहाँ। आम्मामा झोला सोला बोकेर, मैले चाहिँ जे होस् बोक्नु परेको छैन, बहिनीले बोकिरह।
कति लड्यो यी, कम लड्यो म त भगवान्।
त्यही त बोक्छु भनेर लान बोक।
या मोबाइल समाति राख्दैन, हात पनि गलिरहेको छ नि त।
जङ्गलभरि मैले यसरी बोकेको होला, मच्छरले एउटा हातले कन्याउने, एउटा हातले बोक्ने।
यहाँ मलाई अघि केले लागेको थियो, कस्तो भइरहेको छ कि। सारा जिमुरा, सारा जिमुरा के भन्छ नि तामाङबाट, नेपालीबाट आएन कि त्यही भएर, नेपालीबाट आएन त्यही भएर तामाङबाट ठगिदिएको मैले चाहिँ।
ए अनि मलाई यहाँ के भएर चाहिँ सारा थियो
भगवान्
यसरी, मलाई यहाँ के भएर चाहिँ सारा थियो के हो भनिदिनु त।
के भन्छ है त्यसलाई। तपाईँहरूलाई चाहिँ मैले एउटा बिल्डिङ देखाउन जाँदैछु साथीहरू। यहाँ हेर्नुहोस्, यस्तो घर चाहिएको छ भने तपाईँहरूलाई मलाई सम्पर्क गर्नु होला, किनकि म च्याम्पियन छु यस्तो बनाउनको लागि। ओइ पहिला पहिला बालुवाले बनाउँथ्यो त यार।
बालुवाले बनाउँथ्यो।
पहिला हामी एकचोटि टिकटक बनाउन आएको चाहिँ गाइज यहीँ हो।
ओ यार, कुन गीत टिकटक बनाएको भन् त, कुन गीत टिकटक बनाएको?
यहाँ टावा छ यस्तो के अरे
बस्ने होइन, एकछिन त्यत्तिकै जानु लाग्यो।
पत्ता टिप्न जङ्गलमा आउँदा यस्तो हाफ कट्टु चाहिँ कसलाई लाउँछ?
मैले लाउनु
तेरो अनुहारको एक्सप्रेसनै देखेन, एकचोटि देखाइदियो त। देखा नि छिटो छिटो देखा, छिटो देखा।
घरिघरि देखाउँछ हामी। अघि होइन रे,
अह मैले चाहिँ देखिनँ।
के गायब भयो अरे?
ओ तैँले त्यो डन्ठी भएको पनि राखेको छ कि?
त्यो त दुइटा फ्याले के
त्यो दुइटामै थियो, त्यो दुइटामा थियो।
होला। अनि त्यो अनि अर्को टिपेको थियो।
जस्मिन
सो म चाहिँ एउटा हातले पक्र्दै भिडियो बनाइरहेको छु, अर्को हातले बनाउँछु है त।
ए गायब भयो।
मेरो चाहिँ उल्टा हातले बनाउनु लागेको अब, किनकि मेरो हात गल्यो नि त, थाहा छैन।
खानाबाट मेरो सबभन्दा यहाँ टोकेको, अनि निधारमा अनि हातमा।
ओ आमा निधारमा त उयो डाबर डाबर परेर रहेछ।
एकछिन आराम गर्नुपर्छ ल उता घरमा।
ओके यहाँनिर चाहिँ तपाईँहरूलाई के हाम्रो तिन घरे गाउँमा आउनु भएर अब मैले यहाँ पत्ता देखाएपछि पत्ता भाइरल हुन्छ होला।
ल ल
टिप्न आउँदाखेरि तपाईँहरू यहाँनिर एउटा अड्डा छ, त्यहाँनिर चाहिँ स्योर बस्नु होला।
अँ मान्छे अब तिन घरि गाउँमा आउँछ।
मेरो भिडियो देखेर आइहाल्छु नि, मेरो फ्यानहरू।
त्यो त एकदम राम्रो भाइरल प्लेसमा गएको,
कस्तो राम्रो भाइरल ठाउँ हो अघि हामी गएको जङ्गल चाहिँ।
सबैले माया गर्छ।
तपाईँहरू गाउँतिर त पत्ता पाइँदैन होला नि त, सबै सफा भएर होला।
पानी छैन।
अब घरमै गएर खाने। कपाल पनि डालाङ डुलुङ भएर।
हाई निरुलाई एकदम थकाइ लाग्यो अरे, पहाड चढेर आएको बस्ने अरे निरुजी।
को निरु, यहाँनिर म तपाईँहरूलाई हामी बस्ने अड्डा चाहिँ देखाउँदैछु साथीहरू।
धर्मशाला हो।
उल्टा हातले बनाएको कस्तो भयो होला थाहा नै पनि छैन। त्यहाँ हेर्नुहोस्, वाह,
जिन्दगानीमा।
बस्छौँ है त साथीहरू। तपाईँहरू यहाँ पनि बस्न सक्नुहुन्छ,
ऊ त्यहाँ नि बस्न सकिन्छ।
त्यहाँ पनि बस्न सक्नुहुन्छ है त।
ऊ त्यहाँनिर देखा झन्।
त्यहाँ त देखाइसकेँ मैले।
तपाईँहरू कोसेली लिएर कहाँ जानु?
त्यहाँ
माथि जानु खोजेको।
माइत जान्छ।
तिमीहरूको दाजुभाइहरू छ कतिवटा?
5वटा।
तेरो
मेरो त एक दर्जन छ।
तेरो चाहिँ
कसको? मेरो एउटा।
एक दर्जन भन्न।
अनि तेरो चाहिँ मेरो नि यति
अनि तपाईँको चाहिँ
गोर्सम
चाहिँ
अनुहारै चपे होला त्यस्तो हो नि।
होइन, के भन्छ के भन्छ चारवटालाई के भन्छ?
चारवटा। अनि तेरो?
र मेरो त 1000 वान के
ओ मेरो नि 4000।
वान एन्ड वानले
भन्न।
त अलिक कस्तो कस्तो देखिरहेको छ कि। थम्बनेल पनि खिचिसक्यो। मेरो कपाल चाहिँ चुटेको चुटे फुस्केको फुस्केको रहेछ।
अगाडि राख्नु ठमेल हुन्छ, अगाडि राख्नु ठमेल हुन्छ।
खै त्यस्तो भन्दा रहेछ यो बानाले।
ठमेल त भन्छ त अनि।
तपाईँहरूलाई एकदम के अरे काहीँ पार्टीतिर क्लबतिर जानु मन छ भने चाहिँ यस्तो खालको कट्टु किन्नुहोस्, खालको कट्टु किन्नुहोस्। कट्टुको तारिफ गरिरहेको थियो त आफैले, अनि त्यही भएर मैले पनि हल्का तारिफ गरिदिएको। निरु त रुन लाग्छ त, त्यसको कट्टुको तारिफ नगरेको भनेर क्या हो।
कटुरो सुरुवाल हो।
तपाईँहरूलाई अनि एकदम सेक्सी टी सर्ट चाहिएको छ भने चाहिँ यस्तो हाम्रो जस्तो टी सर्टहरू यसरी काटेर लाउँछ ल,
यसलाई यसलाई सेक्सी टी सर्ट भन्छ त भन्दैन नि त है।
बनायो भने जस्तो नै हुन्छ है। यहाँनिर अब के के बज्यो नि त, छ्या, के भन्छ अरे यसलाई?
हाम्रो गाउँमा यस्तो छ भनेर।
यसलाई के भन्छ अरे?
लाई
भन्छ भुइँचे ट्र्याक्टर, भुइँ ट्र्याक्टर के भन्छ?
ट्र्याक्टर चाहिँ भन्दैन, के भन्थ्यो भाइ?
हाते
माथि आकाश मुनि चाहिँ कसरी रोडामा
रोडा।
अब कल्टी कल्टी हो।
त्यहाँ हेर्नु गाइस, तपाईँहरू गाउँमा चाहिँ कसको यस्तो छ ट्र्याक्टर? मलाई चाहिँ नाम पनि आएन नि त, सो त्यही भएर अब त्यसको आवाज हेर्दा बेसरी बेसरी बोल्नुपर्ने हुन्छ साथीहरू। हाम्रो यहाँनिर एकदम राम्रो माम भेटिनु भएको छ। माम, ओ माम,
राम्रै छ राम्रै छ।
माम यस्तो हेलो गरिदिनु। Hello hello.
ल Hello bye bye tata.
माम चाहिँ यहाँनिर पाडा चराएर आउनु भएको रहेछ नि त। जान्टालो गोला रे।
जे भने हाई त गऱ्यो नि त, ठुलो कुरा
माम एक दिन है साडी चोलो लाएर बस्नु, अनि म भिडियो बनाएर हालिदिन्छु क्या। मामले अस्ति न नानी गदे ज्याब्बा सोची माम यो ला गान्दा भन्दो रहेछ त्यो भिडियो बनाएर। त्यो पनि हालेको त मैले, अनि कति राम्रो दिएको थिएँ। यहाँ हेर्नु गाइस, बोडी खेती भएको छ यहाँनिर चाहिँ।
हाम्रो यहाँ चाहिँ जुन नै खेती हुन्छ है, बुङ पनि नहुने
तपाईँहरूलाई अर्को कट्टु चाहिएको छ भने त्यस्तो पनि किन्न सक्नुहुन्छ गाइजहरू।
देखाइदिएन ठाउँ गरेर त्यता माथि गरेर।
यस्तो कुर्तामा तपाईँहरू क्लब जानुहोस् है, यस्तो राम्रो उयो के भन्छ मान्छेहरू यस्तो दामी दामी कम्प्लिमेन्ट गर्छ नि फेरि।
म थोरै क्लब जङ्गलमा गएको त।
क्लब गएर आएको जस्तै भइरहेको छ नि त हो।
म त यो पहाडमाथि चढेर घर जानु पर्यो।
यस्तो झ्याउ लागेर चाहिँ हल्का भिडियोहरू बनाइदिएँ, किनकि भिडियोहरू पनि छोटो छोटो भयो नि त साथीहरू। सो गाइज हामी चाहिँ फाइनली घरमा पुग्न लागिसक्यो।
ल ल ल किन हो?
अब यो बाल्टिन चाहिँ मैले घरबाट पाएको, घर मतलब बाटोबाट पाएको, बाटोबाट हाम्रै हो तर।
20 रुपियाँ कि 30 रुपियाँ रे?
सो गाइज यहाँनिर चाहिँ एकदम राम्रो चिज, मेरो स्पेसल चिज आउने बित्तिकै हेर्नुहोस्।
बाबालाई कति राख्ने? यो राख्दैन एउटा, सब एउटा प्लेटले यो ठुलोवाला राख्दै एउटा, यो सानो चाहिँ राख्दैन,
यो चाहिँ मेरो फेभरेट हो साथीहरू। माछाको लागि म केही गर्दिनँ तर फेभरेट हो। अब यसलाई एउटा थालले बाबाले राख्नु।
यो चाहिँ राख्दै। कहिले थाहा
कस्तो मिठो होइन नि साथीहरू।
गाई त्यो ब्रह्मे यसरी खान पायो भने के हुन्छ? कति ठुलो लिएर आएको त प्लेट नल्याएर, प्लेटले नै त्यो प्लेट सानो प्लेट यहाँ पनि छ गाई, मैले चाहिँ खाइसकेँ तर
यो चाहिँ बाबाले राखिदिने। यहाँ समोसाहरू हो। यो माछा चाहिँ म जसरी भए नि खान्छु, मलाई यति धेरै खान मन लागिरहेको थियो नि।
यो चाहिँ बाबालाई राख्नु जा फ्रिजभित्र राखिदिएँ अनि खाना आइज। काँडाले अहिले चम्मो गरिदिनुपर्छ। अनि
यिनीहरू चाहिँ कति धेरै काँडा केलो छ है। म चाहिँ मस्तले खाइदिन्छु साथी है।
मैले खाना किन काँडा केलो,
खा ल। मिठो छ है भाइ, खानु त।
यो पनि चाहिँदैन।
यसले त काँडै उयो गर्छ होला। त्यो बाबा चाहिँ नखाने रे, अब हामी नै खाने सबै है। ले भाइ त्यो।
ल खा, म खान्छु ल। तेरो मुखमै हिजो पनि अब हामी खाने भूमिलाई राख्दैन यो चाहिँ, यो होइन, यो राख्दै
त्यो खाइसकेको
किन यो राख्दैन त,
कति मिठो साथीहरू,
ए त्यसलाई नराखिदिनु। हेर्न है यस्तो कसरी खान्छ होला छ्या। गाइस मैले चाहिँ जहिले माछा खाँदा यसरी खान्छ होइन, किनकि यस्तोमा हेर्नु न काँडा हुन्छ, खानु खानु खाँदैछु।
मिठो। गाइस अब पटाका पड्काइरहेको छ यहाँनिर चाहिँ टन्नै मान्छेहरू। हेर्नु यहाँनिर आमामा, उतातिर बुढाहरू पुरा पटाका जलाइरहेको छ यहाँतिर चाहिँ होइन। अनि सो गाइस अब चाहिँ म भ्लगिङ गर्न लागेको। मेरो दिन चाहिँ आज यस्तै भयो। तपाईँहरूलाई चाहिँ के अरे हाम्रो दिन कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। अर्को भ्लगमा भेटौँला, बाई बाई।